बहादुर, तिम्रो छोरो रविको अमेरिकाको भिसा लाग्यो भन्यो तिमीले। तिम्रो मुख हेरेर मैले यो चेकबाट 25 लाख रुपियाँ ऋण दिएको छु। पैसाको मुख कालो हुन्छ भन्छन्, पछि चाहिँ दायाँ बायाँ नहोस् नि।
मुखिया बा, हजुरले चिन्ता नलिनुहोस्। म अमेरिका गइसकेपछि हजुरको ऋण नतिरेसम्म अरू केही पनि गर्दिनँ।
त्यो त हो कि रवि, अमेरिका छिर्न तैँले भने जस्तो सजिलो छैन। फेरि दलालले पैसा खाएर भाग्लान्, याद राख।
मुखिया साहब, भन्न त यो रविले चिने जानेको नजिकको मान्छे भन्छ, यसको बारेमा मैले पनि केही बुझेको छैन। खै के हो के हो।
रवि, तँलाई पूर्ण विश्वास छ भने मलाई भन्नु केही छैन, तर तँलाई काहीँ कतै शङ्का छ भने यत्रो पैसा तिरेर अमेरिका जाने सपना नदेख बाबु। त्यो पैसाले बरु यही माटोमा यही स्वदेशमा केही काम धन्दा गर, भोलि फेरि घर न घाटको होलास् नि।
मुखिया बा, यो कुरामा कुनै शङ्कै छैन, हजुरले चिन्ता गर्नु पर्दैन। मलाई अमेरिका पठाउने मेरो एकदमै नजिकको मान्छे हुनुहुन्छ।
ल ल ठिकै छ। त्यसो भए तँ आफै नजान्ने नबुझ्ने छैनस्, मैले तँलाई धेरै के सम्झाउँ।
त्यही त मुखिया साहब, अब पढाइकै कुरा गर्ने हो भने त रविले जति यो गाउँमा कसैले पढेकै छैनन्। अब सानोतिनो देशमा जान्न भन्छ, के गर्नु?
हो हर्कबहादुर भाइ, तिम्रो छोरो आफै पढे लेखेर आफ्नो खुट्टामा उभिन सक्ने सक्षम छ, तर के गर्नु, यहाँका नेताहरूले हाम्रा छोराछोरीलाई रोजगारको केही व्यवस्था मिलाएनन्। अब हामी बाध्य भएर छोराछोरीलाई विदेश पठाउनु परेको छ। तिम्रो छोरो पढे लेखेको सक्षम छ र हाम्रै देशमा जाने भयो, त्यही कारणले म पनि तिमीलाई यो ऋण दिनलाई पछि परिनँ नि त भाइ।
ल मुखिया साहब, अहिले हामी जान्छौँ है त।
ल ल रवि, त्यत्रो ठुलो देश जाँदैछस्, त्यहाँ गएर चाँडै ग्रिन कार्ड बनाएर आफ्नो बाउलाई र श्रीमतीलाई पनि उतै तान्ने व्यवस्था गर है बाबु।
हुन्छ मुखिया बा। बाबा जाउँ हिँड्नुहोस्।
छोरा, मैले नबुझेको कुरो एउटा सोधौँ तँलाई।
भन्नु न बाबा, के कुरा हो र?
ती मुखियाले 25 लाख दिन्छु भनेर यति सानो यो कागजको टुक्रा दिएछन्, तैँले पनि केही भनिनस्। अनि के यो कागजको टुक्राले 25 लाख आउँछ त?
ल बाबा पनि, यो कागजको टुक्रा होइन के बाबा, यो चेक हो। यो चेकमा लेखिए अनुसार ब्याङ्कमा पैसा हुन पर्यो, 25 लाख मात्रै होइन करोडौँ पनि आउँछ।
अनि मलाई के थाहा त?
कसको फोन आयो फेरि? काठमाडौँबाट दलालको रहेछ बाबा।
के भन्न खोजेको? उठाइहाल त बाबु।
हेलो दाइ, नमस्ते।
नमस्कार नमस्कार भाइ। खै त तिम्रो साथीहरू सबैले पैसा डिपोजिट गरिसके, तिम्रो अहिलेसम्म केही अत्तो पत्तो छैन। कि तिमीलाई अमेरिका जाने मन छैन र?
ए पैसाको जुगाड भइसक्यो दाइ, अब म पनि डिपोजिट गरिदिन्छु।
तिमीले यस्तो भनेको धेरै दिन भइसक्यो। हेर भाइ, आज र भोलिमा तिमीले पैसा डिपोजिट गर्ने भए गर, नत्र भने तिम्रो कोटामा अर्कैलाई पठाइदिन्छु नि फेरि।
के भयो? खै यता लिएर फोन, म कुरा गर्छु। हेलो बाबु, म रविको बाबा बोलेको। पैसा भन्ने चिज यति सजिलै कहाँ पाउन सकिन्छ र? त्यही पनि मैले घर जग्गा धितो राखेर पैसाको बन्दोबस्त मिलाइसकेको छु। तपाईँले त्यहाँको व्यवस्था सबै मिलाउँदै गर्नुहोस्। मैले छोराको हातमा पैसा दिएर भोलि नै पठाउँछु।
ए हो र बुवा, ल त्यसो भए भइहाल्यो नि। भोलि चाहिँ फरक नजाओस् नि है। ल राखेँ फोन।
ल ल बाबु, हुन्छ।
आज पनि पैसा जुटाउन नसकेको भए त बर्बादै हुने रहेछ नि। ल यो फोन राख, हिँड्छ।
हुन्छ बाबा।
छोरा खाना खाना के टोलाएर बसिरहेको हँ?
बाबा, हजुर, हजुरकी बुहारी अनि आफू जन्मेको धरतीलाई छोडेर कहाँ कहाँ जाँदैछु। कता कता मनमा नरमाइलो लागिरहेको छ। मलाई सम्हाल्न गाह्रो भइरहेको छ बाबा।
द्याट छोरा मान्छे भएर पनि पिर गर्ने हो कि त नजाने थियो। जानै परेपछि सानो मन नगर, ढुक्क भएर जा। बुहारी, तिमीले किन यसरी सानो मन गरेकी? तिमीले नै यसरी सानो मन गरेर रोयौ भने बिचरो यो कसरी मन सम्हालेर जान सक्छ? तिमीले त हाँसी खुसी बिदाई गर्नुपर्छ।
बुवा, यो मनलाई जति बाँधेर राख्छु भने पनि मन सम्हालिनै गाह्रो हुँदो रहेछ।
छोरा, के भयो तँलाई? खाना खाएर त उठ।
भएको बाबा, मलाई खानै मन लागेन।
ए भगवान, मैले के भनेर सम्झाउने यी छोरा बुहारीलाई? हो छोरा, तँलाई मैले खाइ नखाइ रात दिन दुःख गरेर यति धेरै पढाएँ, आखिरीमा जति धेरै पढे पनि विदेशै जानु पर्दो रहेछ। यतिका पढेर पनि यो देशमा केही काम पाइँदैन रहेछ। तैँले धेरै कोसिस गरिस् बाबु, आफ्नै देशमा केही गर्छु भनेर, तर के गर्नु, यहाँ जुनसुकै काम गर्न पनि राजनीतिकै चल्छ। साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्छ।
तँलाई भगवान्ले सधैँ रक्षा गरून्, दुःख कष्ट कहिल्यै नपरोस्। साथीसँग चिनेर गर्नु, खराब साथीसित टाढै रहनु, आफ्नो काम कर्तव्य सम्झेर गर्नु है बाबु। यही नै मेरो आशीर्वाद छ छोरा। मैले भनेका कुराहरू मनमा लिएर हिँड्नु है।
बाबा, यो कुरामा हजुरले कति पनि पिर गर्नु पर्दैन। म कुन ठाउँमा कसरी हिँड्नुपर्छ अनि कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझेको छु अनि जानेको पनि छु बाबा। ल त सानो, राम्रोसँग बस, आफ्नो ख्याल राख। अहिले म जान्छु, पुग्न साथै फोन गर्छु नि है।
राम्रोसँग जानु है, बेला बेलामा फोन गर्दै गर्नु।
ल सानो मन नगर, आफ्नो मन सम्हाल। अहिलेलाई म जान्छु बाबु।
ल बाबु।
गएँ बाबा म। हुन्छ।
ला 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 ओ ला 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 ला। ओ।
ओहो, 8:30 भइसकेछ। म्यान पावरको सरले फोन गर्न भन्नुभएको थियो। कति बेरसम्म सुतेछु त, फोन गर्नु पऱ्यो एकचोटि।
हेलो,
सर नमस्कार।
नमस्कार नमस्कार भाइ, तिमी हिजो काठमाडौँ आइपुग्यौ नि?
हजुर सर, म आज बिहान 4 बजी आइपुगेँ।
खै त फोन पनि केही गरेनौ त।
अनि हिजो म बाटोमा आएर हजुरलाई फोन गर्दा भोलि बिहान 8, 8:30 बजीतिर फोन गर्नु है भाइ भन्नुभएको थियो।
त्यही भएर पनि बिहान आइपुगेपछि फोन नगरेको।
ए ल ल ठिक छ। अनि पैसा त साथमा लिएर आएका छौ नि?
हजुर सर, मसँग पुरै 25 लाखको चेक छ। 2 लाख मेरो लागि सपिङ गर्न अनि यताउति, अनि अब बाँकी मेन पावरमा बुझाउनलाई त्यही 23 लाख होइन सर? अनि हामी कति बेला भेटाउँछ सर?
ल भाइ, 8:30 पनि बजिसकेछ, म अब यहाँबाट निस्किहालेँ, तिमी पनि बसेको ठाउँबाट निस्क्यौ, गङ्गापुर बस पार्कतिर भेटौँ, पहिला चेक साटौँ, त्यस पछाडि दुई भाइ भएर के के काम गर्नुपर्छ गरौँला।
ए हुन्छ सर।
चिया लिनुहोस् बाबु।
हस् आमा। हेलो।
दाइ कहाँ हुनुहुन्छ हजुर? म हजुरले भनेको ठाउँमा आइपुगेँ।
ए हो र, खै कहाँ छौ तिमी? हात उठाउ त। ए यता हो यता।
सर नमस्कार।
नमस्कार नमस्कार भाइ, आऊ बस।
ए हस् हुन्छ।
अनि के खाम त, चिया पिउनी?
होइन होइन सर, चिया नपिउँ होला, भर्खर खाना खाएर आएको म त।
ल ल ठिकै छ। अनि चेक लिएर आएका छौ होइन?
हजुर सर, लिएर आएको छु।
खै ल्याउ त हेरौँ। ल ठिक छ, 10:30 पनि भइसकेछ, म ब्याङ्कमा गएर चेक साटेर आउँछु, अनि कता कता जानुपर्छ दुई भाइ जाउँला है, तिमी यहाँ बस्दै गर।
ए म मात्रै यहाँ के गर्नु सर? हजुरसँग म पनि जान्छु नि।
है तेरिका भाइ, ब्याङ्कमा धेरै भिड हुन्छ के, म गएर आइहाल्छु, तिमी बस्दै गर न। कि दाइप्रति विश्वास छैन र तिमीलाई?
होइन होइन दाइ, हजुरप्रति विश्वास नहुने भए यत्रो जोखिम मोलेर किन अमेरिका जाने भनेर आउँथेँ र।
ल भाइ, तिमी ढुक्क भएर बस्दै गर, म गएर आइहाल्छु ल।
हस् सर हस्।
ओ।
बुहारी, छोराले फोन उठाएन है?
उठाउनु भएन बुवा।
ल ल छोडिदेऊ, आज मेन पावरको कामले गर्दा उतै व्यस्त भएर होला, गरिहाल्छ नि फोन।
त्यो त हो बुवा, तर बिहानदेखि अहिलेसम्म सयौँ पटक फोन हानिसकेँ, उठाउनु नै हुँदैन। यस्तो त जतिसुकै बिजी हुँदा पनि गर्नु हुँदैन थियो बुवा, न केही समस्यामा पर्नुभयो कि?
बुहारी, तिमी किन यति निराश भयो कि? केही समस्यामा परेको छैन ऊ, भरे बेलुका फोन गरिहाल्छ नि। ल तिमी बस्दै गर, मेरो तलसम्म जाने काम छ, गएर आइहाल्छु है।
The number you're dialing is not answering. Please call back later. अहिले उपलब्ध हुन सकेन, कृपया।
छोरा, तँलाई मैले गर्न सक्ने भनेको यति नै हो। 40-40 लाख रुपियाँ खोजेर तँलाई विदेश पठाउँदैछु। जे गर्नुपर्छ यही पैसाले गर, तर मलाई उठीबास नलगाए।
नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हेलो।
होइन, तपाईँलाई के भएको छ? दिनभरि मेरो फोन किन नउठाउनु भएको?
ए त्यसरी नरिसाउ न बुढी। हेर न, म आज दिनभरि मेन पावरको कामले गर्दा उतै व्यस्त भएँ, त्यही भएर तिम्रो फोन उठाउन पाइनँ। अब खानासाना खाएर यतैबाट म फोन गरौँला भन्ने सोचेको थिएँ, तिमी आफैले गर्यौ।
हेर्नुहोस् है, मलाई नढाँट्नुहोस्, तपाईँलाई केही न केही पक्कै भएको छ। प्लिज भन्नु न, के भएको छ? म तपाईँको बोलीबाटै थाहा पाउन सक्छु तपाईँलाई ठिक छ छैन भन्ने कुरा।
प्लिज बारम्बार एउटै कुरा सोधेर मलाई धेरै तनाव नदेऊ त, म धेरै थाकेको छु। ल अहिले राख फोन, भोलि बिहान फोन गर्छु है।
हेलो हेलो, ल हेर न, बोल्दा बोल्दै फोन काटिदिनु भयो। के गरेको होला यो मान्छेले? ठिकै छ, भोलि फोन गर्छु भन्नुभएको छ के अरे, भोलि नै कुरा गर्न पर्ला राम्रोसँग।
ए रवि भाइ, चिया नास्ता गर्न आउनुभएको होला। एक कल फोन गर्नुभएको भए त म माथि पुर्याइदिन्थेँ नि, यहाँसम्म किन कष्ट गर्नु पर्थ्यो?
ए होइन होइन दाइ, म चिया नास्ता खाने मुडमा छैन अहिले।
रवि भाइ, के भयो तपाईँलाई? निकै सिरियस देखिनुहुन्छ त, कतै समस्यामा त पर्नु भएन? त्यस्तो के हो भने भन्नुहोस् है।
दाइ त्यस्तो केही पनि होइन, बरु चुरोट छ भने दिनुहोस् न।
चुरोट? तपाईँले चुरोट त खानु हुँदैन थियो होइन र?
कहिलेकाहीँ खाने गरेको छु दाइ। छ कि छैन चुरोट? छैन भने म बाहिर गएर लिएर आउँछु।
ए छ छ भाइ, छ छ, एकछिन है।
हस्।
लिनुहोस् त भाइ।
त घाँस काट्न जङ्गलतिर हिँडे कि काका। अनि रवि दाइ त अमेरिका जाने भनेर घरबाट बिदाई भएर जानुभएछ है।
हो नि बुहारी, के गरोस् त बिचरो, त्यत्रो पढ्यो, पढाइ अनुसारको यहाँ केही जागिर सागिर पाएन, गयो विदेशै।
बिचरा रवि दाइ यही देशमा केही गर्छु भनेर कति लागि पर्नुहुन्थ्यो, आखिरीमा विदेश नगई केही उपाय लागेन है काका।
त्यही त नि बुहारी, यहाँ गर्न नखोजेको त कहाँ हो र, आफ्नै देशमा केही गर्छु भनेर धेरै कोसिस गर्यो रविले, तर केही उपाय लागेन।
त्यही त काका, यो देशमा पढे लेखेका जान्ने बुझ्ने मान्छेहरू बस्ने वातावरण नै छैन।
हो नि त बुहारी, के गरौँ त, जति पढे पनि यो देशमा जागिर पाउने होइन, बस्ने माहौलै केही छैन। अब जे गर्छ विदेशै गएर गर्छ बिचरा। छोड्देऊ यी सबै कुरा, मलाई पनि अलि हतार छ, मैले जान्छु है।
ए हुन्छ काका।
ओहो, यसो पल्टेको त निसिक्कै पनि रहेछ। त्यो दलाल कहाँ गयो होला यार, फोनै उठाउनु त। एकचोटि फोन आउनु र।
हेलो।
दाइ कहाँ हुनुहुन्छ क्या हजुर? त्यो 25 लाखको चेक लिएर गएपछि त न मैले यताबाट फोन हान्दा लाग्छ न हजुरले उताबाट गर्नुहुन्छ।
तेरिका भाइ, तिम्रै लागि त कुदिरहेको छु नि, बारम्बार फोन मात्रै गरेर काम हुने हो र?
सर पैसा निकालेर आउँछु अनि मेन पावर जाउँला, यताउति के के गर्नुपर्छ गरौँला भनेर गएको मान्छे एकाएक यसरी गायब भएपछि गर्नु पर्ने त बारम्बार फोन। मेरो ठाउँमा हजुर बसेर हेर्नुहोस् त, अनि बल्ल थाहा हुन्छ।
ल ल भाइ, धेरै पिर नगर। तिमीलाई मप्रति विश्वास छैन जस्तो लाग्यो नि, यदि विश्वास छैन भने भन है।
मलाई तपाईँप्रति पूर्ण विश्वास छ सर। मैले घर घडेरी सबै धितो राखेर लिएर आएको पैसा हो। सही सलामत विदेश पठाइदिनु होला है सर मलाई। यदि तलमाथि भयो भने त म त पासो लगाएर मरे पनि हुन्छ सर।
ए भाइ, कति ल्याङल्याङ गर्छौ यार, झन् तिमीलाई खुसीको कुरा सुनाऊ भनेर फोन गरेको।
ए के कुरा सर?
भाइ तिम्रो पर्सिको फ्लाइट छ, म भोलि बेलुका आउँछु। दाइलाई जानुभन्दा अगाडि पार्टी दिनुपर्छ है।
ए हो र सर? मैले त हेर्नु न हजुरलाई त्यत्तिकै कस्तो नराम्रो सोचेछु भने। अनि मलाई मेन पावर पनि देखाउनु भएको छैन, म बिना पनि सबै काम हुन्छ र सर?
तेरिका भाइ, तिमी पनि, तिमीलाई किन चाहियो मेन पावर? तिमी मसँग गएर के नै गर्ने हो र? तिमीलाई अझै पनि विश्वास छैन म प्रति? छैन भने भन है भाइ, तिम्रो पासपोर्ट पैसा सबै फिर्ता गरिदिन्छु, अनि तिम्रो कोटामा अर्कैलाई तिम्रो भन्दा धेरै पैसा असुलेर पठाइदिन्छु।
होइन होइन सर, त्यस्तो होइन। मलाई हजुरप्रति पूर्ण विश्वास छ, त्यही पनि मैले त बुझ्न मात्रै खोजेको। यदि यो कुरामा हजुरको चित्त दुखेको भए सरी है सर।
ल ल ठिकै छ, अहिलेलाई फोन राखेँ, पर्सिको लागि भोलि तयारी गर्नुपर्छ है त।
हस् हस् सर, thanks God. मैले त पैसा खाएर भाग्यो कि भन्ने सोचेर कस्तो साथै गएको थियो।
जान लागेको, त्यही भएर तिमीलाई फोन गरेको नि बुढी।
हुन्छ, हजुर पनि राम्रोसँग जानु। अनि सुन्नु, पुग्ने बित्तिकै फोन गर्नु नि है।
बुढी के भयो तिमीलाई? रुन पो थाल्यौ त। हेर, हिँड्ने बेलामा तिमी यसरी रोएर मेरो पनि मन सानो नबनाइदेऊ है। के म सधैँभरिको लागि जान लागेको हो र विदेश? केही समयपछि त फर्केर आइहाल्छु नि।
सरी, म त कस्तो आफूलाई सम्हाल्नै सकिनँ छु। शुभ यात्रा बुढो।
धन्यवाद बुढी। ल, यो खुसीको कुरा बाबालाई पनि सुनाइदेऊ है। राखेँ अहिले फोन।
हस्।
ल।